Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु र बिहानै उठेर टोटली कामसाम गरेर गाई धोइसकेर यस्तो खतरा काम गरेँ कि बिहान नै चाहिँ काम खतरा भयो मेरो चाहिँ। बिहानै फेरि कति 4-5 बजीतिर उठेको भए आज चाहिँ फेरि कस्तो अलि स्याड स्याड छु म, किन भन्दाखेरि चाहिँ धेरै नै स्याड खालको नै न्युज छ। अनि हिजो हामी तल जाँदाखेरि चाहिँ 3 बजी नै तल हामी त्यो फिदिम जाँदा नै 3 बजी नै हामीलाई चाहिँ खबर आएको थियो कि कस्तो आएको थियो भन्दाखेरि हाम्रो दिदीको चाहिँ आफ्नै ससुरा बाबा चाहिँ बित्नु भएको छ भनेर आएको थियो। अनि जिन्दगीमा अब के भन्नु, अब आफ्नो घरको मेम्बर्स चाहिँ अब बित्दाखेरि अब हाम्रो बाबा चाहिँ पहिला बित्नु भएको थियो कि पहिला नै म कति भने 11 वर्ष 12 वर्ष हुँदाखेरि बित्नु भएको नि त। अनि मलाई चाहिँ त्यो छोरा मान्छे भएर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पुरा आँसुहरू केही नआउने रहेछ क्या। मलाई चाहिँ के आँसु नै आएन, ल लास्टमा जलाउने बेला चाहिँ पुरा आँसु आएको थियो। अनि कस्तो भयो कि अनि छोरा मान्छेलाई आँसु आउँदैन भन्छ तर आउँछ, अवश्य आउँछ। अनि त्यही भएर अब उता नि बित्नु भएको छ। र अनि आज चाहिँ हामीले पुरा बेलुका बेलुका चाहिँ हामी बेलुका आएर सामानहरू पुरा तयार पारेर पुरा त्यो हुन्छ नि यताबाट लाने सब्जीहरू पुरा 2-3 बोरा आलुहरू छ, अनि सबै पुरा बनाएर अहिले हिँड्न लागेको, म चाहिँ हिँड्न लागेको, गाडी वेट गर्दैछु म चाहिँ। अघिदेखि तयार भएर यस्तो फ्रेस भएर पुरा च्याट्ट चिरच्याट्ट भएर हिँड्न लागेँ म चाहिँ। अब सबै अमर त हुँदैन नि त जिन्दगीमा, सबैजना अमर भएर त आएको हुँदैन, त्यही भएर मान्छे मर्छ। अनि त्यो त जीवन त्यो अब प्रकृतिको नियम नै हो भनौँ न, प्रकृतिको नियम नै हो त्यो चाहिँ। अब मर्ने, अब जन्मिने मर्ने जन्मिने मर्ने चाहिँ भइबस्छ। अनि हाम्रो मामा हो, हाम्रो दिदीको ससुरा बाबा भने चाहिँ मेरो मामा पऱ्यो। कम्तीमा नि कति वर्ष पुग्नु भने 77 इयर्स, अब 77 वर्ष पुग्नु भएको छ। अनि त्यही भएर चाहिँ पुरा रोगले पुरा पीडित हुनुहुन्थ्यो। अनि अस्ति नै धेरै हस्पिटल गएर पनि धेरै बस्नुभयो, धेरै बस्नुभयो। अनि अहिले आएर अनि योचोटि चाहिँ अब त्यस्तो पैसाले पनि मान्छेले पैसाले सबै कुरा थोप पाइन्छ भन्छ, तर जीवन सबै जीवनहरू पाउन सक्दैन क्या, यो लाइफ भन्छ नि त्यो चाहिँ पाउन सक्दैन। त्यही भएर अब पैसाले त्यही सबै कुरा चाहिँ पाउन सक्दैन भन्छु म चाहिँ। त्यो अब म निक्लिन लागेको, पुरा तयार भइसकेँ, जुत्ता लाउनु बाँकी छ। अनि अब बाहिरको सिन हेरिदिँदा यस्तो बवाल भइरहेछ आज चाहिँ। यहाँ जुङ्गा यस्तो बवाल भइरहेछ, गाडी आउँदैछ। यहाँ बाहिर हेऱ्यौँ त सिन कस्तो छ, आमामा बाहिरको सिन हेरिदिउँ त एकचोटि। यस्तो दामी भएर आजको सिन चाहिँ भन्दाखेरि पुरा कस्तो भइरहेछ भन्दा पुरा आमा हुसे लागेर हुसे लाग्यो भन्दा पनि त्यो कुहिरोहरू लागिरहेछ, त्यही भएर त्यस्तो भइरहेछ यहाँ। आमामा यस्तो भइरहेछ यस्तो टाइपको। अब चाहिँ ट्याक ट्याक जस्ट म चाहिँ तल पनि झरिसकेर मम्मी चाहिँ यहाँ आउनुहुन्छ र आमा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त आज? अब के भन्नु र मैले अब
के भन्नु र, अनि सम्झी गएपछि अब जानु पर्यो, कोसेली लानु पर्यो, माइला छोराले पेराएर भोलि फर्किने रिटर्न।
भोलि नै त होइन ल, अब 2-3 दिन त त्यहाँ सघाउ पकाउनु गर्नु पर्ने कस्तो कुरा। यहाँ यो चाहिँ सेटिस देखिरहेको छ हेर्नु यही। आमामा दामी मैले दुइटा बनाएको थिएँ, तर यसमा चाहिँ मैले अर्कै फुल लाउनेको कोसिसमा छु कि म चाहिँ, तर यो भएकै छैन, मेरो मिलै छैन, कुन फुल ल्याउँ कुन फुल ल्याउँ भनेर छ। हाम्रो कलमा दिदी नि यहाँ हुनुहुन्छ र ऊ चाहिँ फेरि जहिले पनि चाहिँ लजावती फुलभन्दा नि साह्रो छ, यसरी ठ्याक्क गरेपछि ऊ अघि नै ल देख्यो टक्कै तपाईँले देख्नु भएको छ त, देखेको छैन तपाईँहरू? ऊ पर अगाडि एउटा गाडी छ हेर्नु, त्यो गाडी होला भन्छ, होइन तर हुनु चाहिँ होइन, त्यो गाडी होइन, मेरो गाडी चाहिँ आएकै छैन, मेरो गाडी माथि रान्डारबाट हिँडेको छैन रे। आउँछु भाइ आउँछु भनेर भनेको भनेको र सामान त फेरि लास्टै धेरै छ आज मेरो, यति धेरै सामान छ, कसरी म म्यानेज गरौँ त। ऊ शर्मा दिदीहरूले, शर्मिला दिदीहरू, कमला दिदीहरूले पठाउनु भएको छ कि हेर्नु यो चाहिँ यति छ भारी, अनि भरे मिस्टेक हुन्छ कि जस्तो लागेको छ। अनि यो चाहिँ म आउँदाखेरि चाहिँ पछि चाहिँ यो चाहिँ अब 1-2 दिन पछाडि आउँदा नि यत्रो त मसँग जतै हुन्छ जस्तो छ, म जत्रै। अनि हाम्रो गाडी पनि यहाँ आइसक्यो लु, भन्दा भन्दै रान्डारबाट हिँडेको भनेको आइपुग्यो रहेछ।
त्यसो के अरे लन्ते
लु न मम्मी यो बोक्नु लिएर आउनु त।
तल गोलधाप नि, तल गोलधापमा किन्नु ल त्यो तल किन्नु माथि भन्नु।
ल ल ल ल, अरू सामान चाहिँ गोल भात गोल धापमा किन्नुपर्ने हुन्छ। कता?
सम्झी गएर दाजु
म झापा।
दाजु गयो
आम्मा लु यहाँ दाइ आउनु भएको छ है। यति छ सामान आम्मामा, दुई भने चाहिँ 1 2 3 4 4 बोरा छ हेर्नु यहाँ आम्मा यति धेरै।
त्यही भएर दाजु जानु जरुरी सब्जी लानुपर्ने। यो शर्मिला दिदीको ए के छ त्यो
हो शर्मा दिदीको। ला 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 ला।
फुट्दैन।
त्यो साग बिस्तारी, त्यो साग हो है
ल
भिज्दैन
बोरा त सक्छ कि
त्यो आलु हो।
यो पक्रिन्छ।
ल पक्नु न। यहाँ छ त एउटा छ।
त्यहाँ ऊ माथि बोरामै छ,
अहिले पर राखौँ न।
होस् होस् त्यो कहाँ त्यो बोराको राखेको छ। कति जान्छ आज मान्छे? खासै छैन अरे मान्छे नि। सेकेन्ड कि कता हौ?
बोरा चाहिँ भाइ माथि राख्दै हुन्छ त।
मलाई चाहिँ अगाडि को छ? म यहाँ बस्छु नि, अनि म छेउमा चाहिँ बस्छु क्या।
भिडियो गर्ने लु शुभयात्रा।
ल बाई बाई गएकै। अब के गर्नु त, जानु पर्यो। त्यो के हो नाम्लो सानो पुगेको रहेछ त, त्यहाँ घाँस काटेर जाने त्यो। अगाडि एउटा गाडी त्यो सजना त्यो कहाँ गयो त? यहाँ छ यो गाडी चाहिँ हाम्रो फिटिङ जाँदै फिटिङतिर यहाँ रहेछ। लु हेर्नु अब त्यो सब्जी कहाँ लाउनु? बाने छ, बानेको पनि छैन अब। ए
कहाँ जानुभएको मामा?
जाबातिर हौ।
बान्नुभयो
म यहाँबाट नि दिइहालेर नि सानो अलिकति थोरै तरकारी मासु।
आम्मामा
हाम्रो कहाँ लाग्यो?
पछाडि जाऊ, पछाडि डिकीमा मान्छे चारालीमा लिनु चाहिँ आउनु पऱ्यो। उ तल एउटा झऱ्यो, एउटा होइन तिन चारवटा झरेछ त्यहाँ।
जाबालीबाट कताबाट जाने? बेलासी जाने कि?
अँ यो यहाँ राखिदिनु यता, त्यो त्यतापट्टि
यस्तो यो सँगै दिनै पऱ्यो।
यो त्यो
यो र यो।
आम्मामा यो दुई तिन। ल ल हेर्नु पऱ्यो नि त, भरे चिन्दैन। अब चाहिँ हामी गाना बजाउँदै बजाउँदै जान्छौँ। अब चाहिँ हामी डाँडाको जानुपर्ने चाहिँ यताबाट उता जानुपर्ने खासमा चाहिँ, तर सामान छ अरे। कति बोरा छ हौ? 4 बोरा सामान मात्रै छ अरे। मान्छे चाहिँ छैन है, मान्छे चाहिँ बन्दै छैन। यता पर ऊ पारिको डाँडा है, मान्छे चाहिँ खासै हुँदैन।
अब भारी बोकेर
यहाँबाट सब्जी मात्रै, सबैले सब्जी मात्रै लान्छ, पठाउँछ, लान्छ छैन पठाउँछ, मान्छे चाहिँ जान्दैन। आइ त सक्यौँ तर भारीमा चाहिँ मान्छे चाहिँ कता छ? ए यहाँ पर भाइ आउँदो रहेछ। माथि फाल्दैन भाइ एकैचोटि।
होइन एकछिन म मिलाउँछु।
ए 5 बोरा जम्मा जमी, 5 बोरा 4 भन्दै 5 बोरा रहेछ। मिलाउँदो ल छिटो छिटो। ल यहाँ त टिनको त्यो रङै गएछ त, हेर्नु है। आम्मामा ला हो, रङ सबै गएछ, बराबरै हान्नु पऱ्यो नि त। ओहो यो चाहिँ घिउरा चाहिँ यो घिउरा।
ए भाइलाई सघाउनु। हेलो
कोइला छ?
अनि कस्तो तपाईँ कोइलाको भार लाउनेमा कसले कोइला कुरा
अन्त यहाँ भारीको कुरा गरौँ न, के कोइला ओइला छोइला
कति जति छ कोइला?
हेर्नु, कोइला कुरा यहाँ तिनवटा चाहिँ यो चाहिँ सबै छुर्पी र
बोलाउनु कति
छुर्पी ल्याउनु त, छुर्पी राजा, छुर्पी
त्यो माथिको चाहिँ फेरि त्यो घिउ रहेछ। घिउ मात्रै नहालौँ, छुर्पी नै हालौँ।
छुर्पी किलो
त्यो बादे फुत्तै। ल के भन्नु मैले अब तिनजनाले नै यहाँ भारी पुगिसक्यो सबै माथि त। यहाँ तिनजना दुईजना उ चाहिँ नजाने हो।
तिनजना नि दुईजना उता
ए गफ लाग्यो अघि म जान्छु भनेर गफ लाग्दो रहेछ।
लु लु बस्नु।
बस दुईजनाले भारी पुग्यो, धेरै भयो होला।
कति केजी जम्मा
आम्मामा
खै कुन चौ कति केजी भयो जम्मा? कसैमा 32 केजी
32 33 34 35 कति कसो ती लेखेछ त सबै।
34 केजी 800 छुरी हो त्यो देखेको सबै।
बसौँ न ढाँट्ने मान्छे ढाँट्दो रहेछ साह्रै।
काका फोन आएन नि।
राख्नु ल, आउँछु भरे।
अरे बाबा रे बाबा, के हो यो हिलो त? ल त्यो अगाडि उतै राख्दैछ त अनि कसले राखिदियो बाँस? बाँस चरापै चेप्छ कि निकाल्नु पर्ने हौ? आमामा चरापै बाँसलाई त। नयाँ सामान मेसिन ल्याएछन् प्लान्टरमा। ल अगाडि गाडी आइदियो त, कता पछाडि लाने कता लाने यो गाडीले? बाबा रे बाबा, ठाउँै छैन त, बाटै छैन त यहाँ त। अनि
यो त मिलाउनु
कता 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 हा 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 यता अब बारीतिर, अर्काको बारीतिर गयो गाडी।
ठिक छ।
छिर्छ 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 हो, छिरै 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 मजाले नि हौ। झन् त कहाँबाट यस्तो ठ्याक्कै यहाँनिर फेरि बाँझो भेटाइहालेछ कि। आइसक्यौँ यहाँ आएर पनि खर्च पानी पाइसक्यौँ। ल मेरो गाडी यहाँ छ है, सामान पार ल। ल त्यहाँबाट निक्ले त दुईजना मान्छेले लाने भयो हामीले राखेसम्मको। अनि हामी चाहिँ अहिले चाहिँ मेन रोड निक्लिसक्यौँ। यो चाहिँ मेन रोड हो हाम्रो। यहाँबाट हामीलाई कम्ती पनि 4 देखि 5 घन्टा लाग्छ। अब अहिले कति बज्यो भन्दाखेरि 10 बजिसक्यो। पछि पछि बोजू दुईजना है। मैले टाइम स्टार्ट गरेको थिएँ, यहाँसम्म आउनु लागि चाहिँ 25 मिनट जति लाग्यो। हेर आमा कति लाग्छ है त्यहाँ पुग्नेसम्म। ल ल ल ल ल लाग्यो लाग्यो। छेडै छेडै कहाँ पुग्ने हो पनि, यात्रा एकदम लामो छ। यहाँ पौवाबाट दुईजना बोजू बाजेर बोजू जानु हुने र तर भारी चाहिँ नाममा यति धेरै कहाँ राख्ने? राख्नु ल, कहाँ राख्ने अब?
घर चाहिँ बनाएको बनाएन नि।
यत्रो धेरै छ आमा, कति 6-7वटा छ यहाँ त भारी त यहाँ।
भारीले नै उठाउने भयो। झन् त कहाँबाट दुईजना फेरि भेला परे। भाग्य भनेको त्यसरी पाउँछ त। फेरि तिनजना छ, दुईजना तिनजना छ। सामान कता राख्ने कुन यति धेरै छिटो न। राखौँ राखौँ। आमामा खुकुरी। तर गाडीमा बस्दा निन्द्रा पो लाग्ने भयो। त्यो त त्यहाँ बाहिर ल्याएर आउनुहुन्छ, म चाहिँ एकछिन अगाडि जानु पऱ्यो। यसो हावा यहाँ त फेरि बबाल हावा आउँछ है। डग्स भेट्ला चाहिँ ब्याग तैँले। आजभोलि चाहिँ यहाँ दामी बनाएछ है, फोहोरहरू यसो जलाउने। पहिलाको भिडियोमा देख्नु भएको थिएन नि, फोहोरै नजलाइकन हुन्थ्यो। यतातिर पुरा यतातिर फाल्दा हुन्थ्यो कि, अहिले चाहिँ पुरा दामी सब जलाउन थालेछ। फ्रेस हुनु चाहिँ हामी यतातिर छिर्नुपर्ने हुन्छ, हामी छिर्दिहालौँ यार। दादा फ्रेस भएर निक्लिसक्यो। ए, के भन्नु र मैले अब। यतातिर चाहिँ पुरा जाडो छ नि त, उता झापा पसेपछि कति गर्मी हुन्छ होला भन्ने मलाई चाहिँ लागिरहेछ। पहिलातिर चाहिँ आमा पहिला यस्तो स्ट्रेट भएर जान्थ्यो नि हामी झापा, पुरा जाडो हुन्थ्यो कि, खतरा जाडो र गर्मी पुरा हुन्थ्यो कि। मुखबाट पनि के के निक्लिन्छ निक्लिन्छ यार। फुलका सिउरिदिउँ भनेको त कस्तो नराम्रो नराम्रो फुल मात्रै रहेछ यार। यतातिर चराचुरुङ कराउँछ, यिनीहरूसँग म बात गरिदिन्छु। अब त्यो त ऊ देखियो, रिप्ले त आएको आएको छ चराचुरुङ्गको पनि। लेकको पानी चाहिँ फेरि यस्तो सफा हुन्छ, यस्तो दामी हुन्छ। यहाँनिर फेरि बगिरहेको छ भनेपछि चाहिँ अब मुखहरू धुइदिनु पर्ने हुन्छ हामीले। चिसो एकदम चिसो हुन्छ, कति धेरै चिसो हुन्छ कि यताको पानीहरू। कपाल जाँदा कौवा भएर चाहिँ यार, कौवा कौवा कस्तो ठिक छ होला यतिको चाहिँ। भाइ त रमाउँदै कुदिरहेछ नि त भनेर भन्छ होला कतिजना मान्छे, तर त्यस्तो चाहिँ होइन। रमाउनु किन रमाउनु, त्यहाँ त जानै पर्ने हुन्छ हामी चाहिँ। अनि सबैजना अमर त छैन नि त, तपाईँ अहिले हेर्दै गर्नुहुने तपाईँ पनि अमर हुनुहुन्न, म पनि अमर छुइनँ संसारमा। बस्दा बस्दा एउटा कुरा पाएँ त, संसारी माया विचित्र, मरेर लानु के छ र? मरेर लाँदा केही लानु केही पनि आफ्नो शरीर पनि त लानु सक्दैन, किन भन्दाखेरि त्यो पनि त जलेर खरानी भएर माटोमा मिल्छ। त्यही हो। हामी त्यो दाइहरू कति ढिलो आयो यार सामान लाउँदा। आज त खै सामान पनि प्याक्का प्याक छ त्यहाँनिर, मान्छे चाहिँ फेरि कम छ। फेरि मान्छे चाहिँ उहाँ राखेर जाने छ दुईजना, त्यस्तै त्यस्तै छ। फेरि सामान चाहिँ फेरि वाइल्ड कति धेरै छ, त कम्तीमा पनि त्यो त फुल गाडी नै हो कि हो, गाडी फुल मान्छे नै छ कि के भन्छ होला, तर छैन, सामान पठाउने मात्रै हुन्छ त्यो गाउँबाट। खै कुनि के भएको। ल यहाँ चढिसक्यो त्यति कसको यो चाहिँ पर बेचै के अरे त्यो एउटा त? ए, दुई तिनवटा त बेचेछ त्यहाँनिर, तिन चारवटा त्यहाँनिर पऱ्यो थियो, एउटा त सिरुपा यतातिर रहेछ। त्यहाँ अगाडि दुईजना छ त, टिपौँ न दुईजनालाई।
यो दुईजना
कहाँ छ? यहाँ छ रहेछ।
झापा हो नानी, कहाँ हो?
होइन र, ल विकासै हुँदो रहेछ यतातिर। ल गाडीबाट निक्लिन्छ त्यतै भोक लागिहाल्यो, खानासाना आइसक्यो हाम्रो। मामाश्रीको त्यहाँ छ, अनि ड्राइभर चाहिँ कता हरायो हरायो। ओ भोक त फेरि खाजा मात्रै खाएर हिँडेको, भोक त लागिहाल्यो फेरि। अहिले त 11-12 बजिसक्यो। आगो खाना पनि लगेर गयो यार मेरो त मामाश्री। त्यो कपाल आएछ कि कपाल। कपाल आएछ कि एउटा। ल फेरि आयो हामीलाई। यहाँ हालिदिनु बिचबाट। वाउ, जे भए जस्तो भयो भने खानाको टेस्ट चाहिँ बवाल छ है। त्यो पनि त्यसमाथि तातो पनि। अन्त काठमाडौँ जाँदा चाहिँ पुरा चिसो पनि चिसो, त्यो मान्छे नमिठो पनि पाउँछ त्यहाँ। म काठमाडौँतिर जाँदा चाहिँ आमामा धेरै खाएछ खाँदा खाँदै, दुई थाल मात्रै गएछ। अनि अब चाहिँ हामी फेरि निक्लिने यहाँबाट। यो चाहिँ कता त रक्सी भन्छ यो ठाउँलाई। यस्तो छ एरिया। लु बसौँ। गले त खाना खाँदै। अब खाना खाएर चाहिँ हामीलाई भाते निन्द्रा लाग्छ है खतरा। अस्तिकोचोटि क्षति गरेको ठाउँ हेरौँ न कस्तो बवाल बनाएको छ। घर सर बाङबुङ बनाएको छ। यतापट्टि बाटो पनि त्यस्तै छ। ए यताको बाटो पनि बनाएर रहेछ है। ओहो हो हेरौँ न। हेर्दा हेर्दै पवा खोला पो आइपुगेछ हो। लु पवा खोला नि हामी तर्दैछौँ अहिले। सरर। हामी चाहिँ इलाम पनि नआइपुग्दाखेरि नै पवा खोलादेखि माथि छिरेपछि त टायरले पनि टायरै पङ्चर भइदिएर एक्कासी।
कहाँ?
अब यो फेर्नु पऱ्यो होइन कि के गर्नु पऱ्यो?
ओ माथि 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 चढ त।
अर्को टायर।
एकछिन एकछिन एकछिन।
ए कस्तो फेरि घाम फेरि यस्तो चड्किरहेको छ यहाँनिर, लास्ट गर्मी। आम्मामा झ्याप्प बसिरहेको छ भुइँमै। हेरौँ न, ओहो टायर त बाबा रे बाबा। एक्स्ट्रा टायर चाहिँ किन राख्छ भन्दा चाहिँ त्यसकै लागि हो, बाटोमा के अप्ठ्यारो भइहाल्यो भने भनेर के झन् छिटो पुग्छ भनेको लास्ट आज त ढिलो पुग्छ कि यार। ल पक्र पक्र अलिक मजाले ऊ फेरि फेरि जान्छ ओह्रालो। सामान फेरि यति मात्रै छ, फेरि सामान मात्रै के भन्नु मैले, मान्छेभन्दा धेरै सामान छ होइन। फुल्लेर तातेर आमा प्यास प्यास गर्मीले सत्यानाश बनायो आज हामीलाई। हेर्नु खै घुम्दैन त त्यो पनि
तातो छ
तातो हो। आमा तातो रहेछ। त्यो उसले त फेरि हाम्रो गुरुजीले त फेरि हानिन्छ नि, कम तातो हुन्छ। म एक्स्ट्राको काम लाग्यो यहाँनिर आज चाहिँ, अरू बेला नलागेन, आज चाहिँ झ्याप्पै लाग्यो। त्यहाँले तर सबै गइसकेछ नि गोटी चाहिँ, सबै गोटी गइसकेछ।
यो रिस उठ्ने हुँदैन, यसको डेढ सिद्धिएको यो पानी।
यसको सक्यो, अब यो फाल्दा हुन्छ।
अब यो कहाँ
वाह लाग्यो अब चाहिँ, सेकेर पनि फेरिसक्यौँ। ल अब यसलाई उठाएर लु जुरुकै पुगेर फाल्यो। त्यहाँबाट टायरले अब त्यो टायर ततिरहेछ। हाम्रो सब काम सकिसक्यो, हाम्रो रेडी भइसक्यो। अब चाहिँ सरर जाने हो, तर घिउ चाहिँ पग्लिन्छ होला है, तातो छ नि त धेरै। आज चाहिँ हामी कन्याम छोडेर बेलासेको बाटो जाँदैछौँ अहिले छिटो। यस्तो चाहिँ बाटो चाहिँ ट्र्याक्टरको एउटा उयो त चक्का नै नालीमा। दिनदिनै बेलासेको बाटो नि बनिँदैछ। अनि त्यस पछाडि चाहिँ उताको मार्केट चल्दैन, त्यतापट्टि चाहिँ त्यो कन्यामपट्टि चाहिँ यतैपट्टि मात्रै चल्छ। त्यस पछाडि चाहिँ यतिको हुँदैछ अहिले चाहिँ बनाउँदै बनाएको बनाएको छ। आम्मा के साह्रो धुलो, ब्याक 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 जो जो लो पार। यो अगाडि गाडीले क्या धुलो उडाइदिइरहेको छ कि। यताको बाटो पनि डेन्जर रहेछ, अफरोड तर पुरा बनाउनु चाहिँ बनाउँदैछ बिस्तारै बिस्तारै, तर आम्मा पुरा अफरोडै छ है फुल। त्यो अगाडिकोले क्या धुलो उडाइदिइरहेको छ फेरि, धुलो त बाफ्रे, धुलो त रङ्गा उडाएको रङ्गा। पछाडि पनि धुलो आम्मा डो पानी। ल गरमले हुरुकै बनायो यहाँनिर त, हुरुक हुरुक बनायो गरमले। आज त यो त नर्मल भर्खर यो त स्टार्टिङ मात्रै हुँदैछ यहाँ त। मार्ने भए धुलोले त्यस्तै। आम्मा आज धुलो त डर खाने भयो। मास्क चाहिँ किन्नुपर्छ त। बाटोमा बाटो क्या डेन्जर छ हौ। ट्रक यहाँ चाहिँ लिक भएर फेरि बसिरहेको रहेछ। सिंहको बुवा यो त्यो तल गरी यो माइखोला है जाल मार्दैछ यहाँनिर, तर क्या मजाले घुमिरहेको कि। ओहो हो बाख्रा आमामा कहाँबाट आयो हो? ल ल ल लौ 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 फोन ल
अनि गाउँले बाख्रा जस्तो
बाख्रा त अगाडि बाटोबाट रहेछ अरे बाफ्रे।
यी धेरै।
भाइले अगाडि चाहिँ मिताइले फर्काउनु भएको छ है। ल फेरि हामी चाहिँ अरू बेला चाहिँ माथि पुलबाट चढ्थ्यौँ भने आज चाहिँ फेरि माइखोला चाहिँ ए यस्तोमा चढ्दैछौँ है। खै खतरा भएको छ ऊ पर चाहिँ नुहाउँदै पनि रहेछ मान्छेहरू। ल आम्मा ओहो हो सरहरू नुहाइँदैछ यहाँ चाहिँ। या के भयो यो वाङ रे, वाङ चढेछ, वाङ वाङ चढे, वाङ वाङ चढे वाङ। एउटा कुरा चाहिँ के भयो भने त पुलै आधा चाहिँ चुटेछ अस्तिको त्यो बाढीले होला। पुल चाहिँ रहेछ तर यहाँ आधाबाट छँदै छैन पल्लोपट्टि चाहिँ। ठ्याक्कै पछाडि लगाउने हो क्या हो। हाम्रो चल्यो चल्यो गयो।
अरे बाबा हेर्नु न यत्रो धुलो पेलिरहेको छ यसले। यसको त खडा खडा रहेछ यो। अहिले चाहिँ आम्मा गर्मी भएर नि के गर्मी भयो आम्मामा, अनि त्यही भएर चाहिँ एक्सट्रिम अब खान लागेको। त्यो अगाडि गाडीले यस्तो त्यो धुलो फाल्यो कि। अस्ति हामी जन्ती आएको ठाउँ योभन्दा ऊ माथि रहेछ, यता माथि, मलाई त थाहा भएन। एक्कासी यहाँबाट माथि रहेछ चिसापानी अस्ति आएको ठाउँ। यहाँका मान्छेहरू कसरी बस्छ होला आम्मामा, यति धेरै गर्मी छ, काम पनि गरिरहेको छ, उतालाई चाहिँ कामहरू गरिरहेको छ, यहाँ कामहरू गरिरहेको छ, तर कसरी बस्छ होला यत्रो गरेर। यहाँ पनि काम चलेको छु, मधेसी भैयाहरू छ यहाँ चाहिँ काम गर्ने। औँला त नदेखाउनु पर्ने हो, कटाङ ड्याङ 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 गरेर पुरा काम गरिरहेको छ उनीहरू चाहिँ। अरू मान्छेले चाहिँ के मन पराउँछ कुनि, मलाई चाहिँ एक्सट्रिममै मनपर्छ। अरूले चाहिँ रेडबुलहरू मन पराउँछ, तर मलाई चाहिँ एक्सट्रिम, फेरि एक्सट्रिम भने चाहिँ एक्सट्रिममा फेरि त्यो कडा पनि हुन्छ नि त, त्यो नर्मल खाने बानी छैन क्या दादाको, फेरि नर्मल भनेको त केही पनि लिँदा लिँदैन। आम्मामा क्या दामी बाटो, ओहो बेलासीको बाटो त वाउ वाउ चाहिँ यहाँ बिचै बिच छिर्यौँ है हामी। ऋतुहरूमा तिमी हरियाली वसन्त हो।
काठमाडौँ जाने
ला मुर्रा ग्याङ त्यहाँ लोडिसकेको छ है, लोडिसकेको छ। फेरि पिच छिरेर त फेरि यस्तो बाटो पायो त फेरि आम्मामामा हिलो त के साह्रो। जस्तै यतिका मेहनत बापत चाहिँ हामी आइसक्यौँ जयपुर। अनि आमा पुरा झापा आइसक्यौँ हामी चाहिँ पुरा हेर्न आमा यसमा त स्पिडै बवाल हुन्छ। तल सिटीलाई टपिहाल्यो, तलबाट नि मलाई सिटी पठाइदिएको छ अरे कि।
कहाँनिर आउनु घरै जिउन आएको कहाँनिर
सिटी भनेको अब यस्तो ठुलो सिटी होइन, सानोबाट अटो हो कि सिटी पठाइदिएको छ अरे।
कङ्केको घरभन्दा अलिक उता
जाँदैछ गफ। यहाँ गाडी बाइक कुदाउनु चाहिँ कति मजा आउँछ होला आमा, एउटा गड्डा कुदाउनु केही छैन, गाउँमा आउने गाडीहरूलाई चाहिँ मजा आउने कि स्पिड त्यस्तै मजा आउने हो बाइकवालाहरूलाई त्यस्तै। यतातिर पानी चाहिँ हुँदैन, तर पुल चाहिँ कति धेरै।
ऊ माछा टिपेको, माछा टिपेको।
यही यो आन्टीले माछा देख्दैछ। यतातिर पुलमा तर तल पानी नै हुँदैन, थोरै अलिअलि मात्रै हुन्छ, तर पुल चाहिँ कता कता बनायो लास्टै धेरै ठुलो बनाउँछ कि माछा पनि यस्तो धेरै मार्दो रहेछ।
माछा खानु मन लागेको।
अहिले त नर्मल हो, पछि अब त्यो बर्खामा पानी पर्छ नि त अब होइन, बिस्तारै बिस्तारै पानी पर्ने बेलामा चाहिँ त्यहाँ कति धेरै हुन्छ माछा। धुलाबारी चाहिँ आइयो, तर चाक दुखेर मर्न भइसक्यो यार। कति हिँडाइ कति भइसक्यो हेरौँ ल। हिँडाइ त हाम्रो त 6 घन्टा पुग्न क्रस पो हुन लाग्यो त अनि। जस्तो अहिले त मामाश्रीको घर मात्रै आइपुग्यो, मामाश्रीको छोरीको घर,
कुमारी घर भन्न।
कुमारी घर। ल धर्मेल भारी म गर्मी त के भन्ने यार। ल लिनुहोस् मामाश्री, लाग्यो मामाश्री। झापामा जति घर बनाइ नपुग्ने रहेछ, अहिले पनि यहाँ नै घर बनाउँदैछ। के साह्रो घर बनाएको, अघिदेखि पर पर हेर्दा नि पर पर नै घरै घर बनाएर थिएँ। हेरौँ न यस्तो गर्मीमा कसरी काम गर्छ होला,
ल
कति पसिना आएर छ।
निस्कि।
खान्छ नि त्यतिमा कसले राखेको छ त्यहाँनिर यस्तो छ त हो। हो यता उता यता चाराले निस्किनु पर्ने। कति लाग्छ चाराले?
अब 4 10 15।
चाराले 10-15 मिनट। यहाँ त सबैजना कलुवाहरू मात्रै रहेछ सबै। आमामा त्यो बाजी नै कलुवा रहेछ। ट्र्याक्टर चलाउने बाजे नि अगाडिदेखि हेऱ्यो नि कलुवा कलुवा। गाउँबाट आएको सामान चाहिँ यहाँ लिनु आइसक्नु भइसक्यो हाम्रो भाउजू।
उता हिँड्न, म पनि जान्छु।
कहाँ हो?
उता जाने होइन त? अनि अहिले त सर्न।
यस्तो त छ नि सामान ल्याउनु आयो, घुम्नु गएको कता तपाईँको?
उतै हो।
अनि कता आएको त नेता चाहिँ? समाचार सिटी सेन्टर आइसक्यौँ हामी चाहिँ अहिले। सिटी सेन्टर खासै आज यता चाहिँ गर्मी देखेन, हाम्रो गाउँमा चाहिँ लास्टै गर्मी हुने। गर्मी भएर झापामा त यति नै हो, जहिले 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 गर्मी त त्यो कुरा गर्मीको त कुरै गर्नु भएन यता त।
गर्मी हुँदा नि धुलो क्या धुलो।
कहाँबाट यो चाहिँ सुन्न, कहाँबाट यता पाके आइसक्यो त्यो गर्मी कहिले खाँदिनँ के भन्छ क्या, गर्मी कुरा गरेन नि आज। जस्तो हेर्नु अगाडि आम्मा तारो आम्मा हेर्न
यो
लु बिगारिदिने भयो। 8 800 पर्छ।
हो अचम्म बिगार्नु खै लोडिदिनु तपाईँलाई चाहिँ म सामान झारिदिउँ भन्थेँ, म चाहिँ झर्ने भयो फर्स्टमा। मेरो चाहिँ अटो कहाँ गएको नि, मेरो फोन कहाँ गयो?
भ्लग पो बनाउँदैछ कि क्या हो?
एकछिन पक्रिनु, मेरै हो त्यो।
यस्तो गर्मीमा ज्याकेट बोकेर आएछ।
अनि गाउँबाट आएको मान्छे चाहिँ के बोक्नु त, अघि त जाडो थियो नि त, पर त अनि कस्तो हिउँ परिरहेको थियो त, हुस्से त लगाइरहेको थियो नि त। हो सामान यहाँ मेरो झरिसक्यो एउटा चाहिँ। यो साग मेरै हो नि, अन्जा गोल्दा। त्यो त त्यही कमला दिदीहरूको। अब दुई बोरा झारेर चाहिँ भेटौँ एकैचोटि। यहाँ झर्दैछ मेरो, अब एकले मैले निकाल्नु पऱ्यो, भाउजूले गर्नु सक्दैन। ल जम जम हजुरहरू, मेरो चाहिँ सबै सामान यहाँ झरिसक्यो। यहाँ त अटोवालालाई फोन गर्नुपर्ने हुन्छ। गर्मी चाहिँ लास्टै छ यार, बाबारे बाबा। गयो मेरो गाडी गाउँबाट आएको। पहिलातिर यो साइडतिर पुरा म कुद्थेँ क्या, यतातिर रनिङ गर्थेँ, यतातिर बिहान आउँथेँ रनिङ गर्नको लागि। त्यो जुन चाहिँ म जुन फिल्डमा थियो नि त्यतिखेर चाहिँ रनिङ गर्नको लागि आउँथ्यो। अनि अहिले चाहिँ गाडी आउँदैछ मेरो, त्यो सिटी छ कि के अटो छ आउँदैछ, अनि त्यसमा चढेर जानुपर्ने हुन्छ। अटोवालाले यहाँनिर सोधेको सोधेको गरेर कहाँ जाने कहाँ जाने भनेर लु भन्दा नभन्दा मेरो अटो पनि आइसक्यो यहाँ अगाडि। भारी मेरो जाँदैछ, दुईवटा भारी लगाइसक्यो, अब दुईवटा छ। आम्मामा ल भारीले नै सबै अटो चाहिँ भरेँ, मुनि टेक्दा पनि भारी नै छ। ल अरू पनि कोही छैन त्यहाँ त भनेर सोच्छ होला। मेरो पनि एउटा काम गर्ने चाहिँ बिर्सिहालेछु क्या, एक केस त्यो स्प्राइट लड जानु पऱ्यो, यहाँ अगाडिबाट लिन्छु ल म। यहाँ अगाडि छ बियर लिनु, ए बियर रे कस्तो बोली पनि त्यो पर चाहिँ बियर रहेछ नि त, त्यहाँनिर निकाल्थ्यो पल्लोपट्टि चाहिँ, अनि त्यहाँनिर बियर आइदिइरहेको मुखमा चाहिँ फेरि खासमा चाहिँ स्प्राइट लिनुपर्ने चाहिँ एक केस स्प्राइट लानुपर्ने हुन्छ। त्यहाँ म जान्छु है। भटाभट दादाले त काम हानिदिइसक्यो, एक केस स्प्राइट पनि निक्लिसक्यो। यतातिर हाल्ने भयो। जस्ट अहिले चाहिँ चढेर पनि जाँदैछौँ है हामी।
सैनिक मोडबाट लेफ्ट साइड गोलधापतिर लागेँ। सरर जाँदै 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 हिँड्दै कति हिँड्नु पर्यो, अरे बाफरे आधी घन्टा भइसकेछ टाइम हेरेको। अनि फोन पनि गरेँ आउँदैछु आउँदैछु भनेर भनेको, अनि पुग्दै पुग्दैन, अरे बाफरे कत्रो टाइम लाग्यो त भनेर भन्दा हिँड्दा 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 फेरि कच्ची बाटो हिँडेर घर चाहिँ पुग्यो। अब फाइनल।
अटोमा हिँड्दा हिँड्दा जस्ट बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। पछाडि तपाईँहरू मल देख्नुहुन्छ। अनि कति भने 6.5 घन्टा भन्दा पनि 6 घन्टा 55 मिनटमा चाहिँ आइपुगेछ। अनि मामा चाहिँ अघि लगिसक्नु भएछ कि, अनि फेरि मैले चाहिँ भ्याउँदै भएन, अनि यतिकै जस्ट यतिकै बस्नु परेको छ, अरू चाहिँ कोही छैन कि। अनि त्यही भएर यहाँनिर पछाडि चाहिँ त्यो बनाउँदै रहेछ सबै, त्यो